उफ्रनेछौँ। जस्तो दाउदले आफ्नो लुङ्गी खसेको उसले देख्नै थाहै पाएन, त्यस्तै आज हामी पनि एकदमै बेहोसी पारामा हामी नाच्नेछौँ, रमाउनेछौँ, प्रभुलाई महिमा दिनेछौँ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी फेरि यो गीतलाई गाउनेछौँ।
गाइस, यो सेभेन स्टार होटलको रिसेप्सन हो। यहाँ हामी चाहिँ रुमहरूको पूछताछ अनि गर्न सकिन्छ है। यहाँबाट रुमहरूमा कुन रुममा सुत्ने भनेर थाहा गर्न सकिन्छ भनेदेखि यहाँ चाहिँ रुम नम्बर लिएपछि चाहिँ फोन नम्बर दिएर तपाईँ चाहिँ चाबी लिएर जान सक्नुहुन्छ है। Seven star hotel Sauraha. ल गाइज, हामी यस रुममा चाहिँ हामी रुम 512 नम्बर रुम सेभेन स्टार होटलको है, हामी यहाँ आएका छौँ र 512 यो होटलमा हामीले पाएका छौँ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ, साथै यहाँ स्विमिङ छ। ल हेलो हाई, ल तिमीहरू ल हेलो गर्ल्स, तिमीहरूले कति नम्बर रुम पर्यो? तिमीहरूको कति नम्बर रुम पर्यो? 710। आमो, म त 512। ल गाइस, हामी चाहिँ यसरी चाहिँ टक्क चाहिँ 710 कता यता। ल यहाँ ठक्क चाहिँ स्विमिङ हो गाइस है, सेभेन स्टार होटलको यो चाहिँ स्विमिङ पुल यहाँ हामी देख्न सक्छौँ है। यहाँ बच्चाहरू पनि खेल्छन्। अब यसरी चाहिँ बस्न सकिन्छ है। ल गाइस, बच्चाहरूको लागि पनि एकदम सुन्दर छ र ठुलो मान्छेको लागि पनि एकदम ठिक छ है गाइस है। यहाँ हामी फेरि डुब्की लगाउने हो। जेन्ट्सको लागि चाहिँ पिसाब गर्ने ठाउँ है, लेडिजको लागि त्यता छ है। ल गाइस, अझै हामी देख्न सक्छौँ यहाँ चाहिँ अझै जिम पनि हल रहेछ है गाइस है। सेभेन स्टार होटल भन्नाले तपाईँहरूले यो सेभेन स्टार होइन, नाम चाहिँ सेभेन स्टार हो है गाइस है। ल गाइस, जिम पनि छ है यसमा, तपाईँहरू जिम पनि गर्नु सक्छ। कति खर्च, धेरै खर्च गर्नुभएको रहेछ है। यसरी हामी देख्न सक्छौँ।
साथै गाइज यो के होला थाहा छैन, तर चाहिँ हामी यहाँबाट चाहिँ गाइज यो चाहिँ एउटा यहाँ चाहिँ हुनसक्छ खै के हो मलाई थाहा भएन, तर चाहिँ जे पनि अफिस जस्तो लागिरहेछ गाइज है। यो ठाउँ यसरी एसी लगाइएको छ, सानो सानो रुममा अति सुन्दर छ है गाइज। यस्तो घर कति मजा हुने रहेछ। हामीले ठुलो ठुलो मकानहरू बनाइन्छ, तर विशेष गरेर सुत्नको लागि यस्तो यस्तो मकान चाहिँ बढी सुविधा जस्तो लागिरहेछ। त्यो ठुलो मकान बनाएर करोडौँ खर्च गरेर के गर्ने, यस्तो मजाको होटलमा एउटा एसी राखेर मजाले हामी यसरी देख्न सक्छौँ है। यहाँ चाहिँ उता ल गाइस यसरी हाम्रो साथीभाइहरू रुम खोजिराखेका छन्, यहाँ बस्न सकिन्छ है। गर्मीको समयमा त झन् अति आनन्द छ। आमको रुखहरू छ यसरी छ है। कम्पाउन्ड एकदम ठुलो रहेछ है गाइस है। ओहो, यसरी हामी 500 रुमै रुम रहेछ गाइस है। यसरी हामी देख्न सक्छौँ। ल जय मसी, जय मसी। ल है गाइस, यहाँ चाहिँ के छ त अनि? यहाँ नयाँ के छ बनिएको छ? सागसब्जी है गाइस। ओहो, सागसब्जी पनि यहाँ लगाउनु हुँदो रहेछ भित्रै, किनभने ठुलो कम्पाउन्ड छ, सागसब्जी लगाउने ठाउँ छ है। यसरी अझै धेरै रुम छ। साथै गाइस 7 स्टार होटल है यो। फेरि तपाईँ देख्न सक्नुहुन्छ म यसरी कालुपुङ यो शामको समयमा यसरी चाहिँ हिँडिराखेको छु। मेरो चाहिँ रुम चाहिँ 512 रुपियाँ पर्यो गाइज। आत्मिक वचन शरीरलाई शरीरको निम्ति चाहिँ जसरी भोजन खाइन्छ नि गाइस, तर तपाईँको आत्माको लागि चाहिँ के खाने त? अनि आत्मा मजबुतको लागि के खाने त? त आत्मिक वचन खानु पर्यो। आत्मिक वचन कहीँ पनि खोजेर हामीले पाउन सक्दैनौँ। आत्मिक वचन बाइबलभित्र छ। त्यो बाइबलले हामीलाई मजबुत र ताकत दिन्छ। डर र साहसबाट चाहिँ हामीलाई बचाउँछ, साहस हामीलाई पाइन्छ गाइस है। बाई।
नगरपालिका भवन ललितपुर 4 छ अहिले।
हो गाइस, म चाहिँ यहाँ यसरी चाहिँ
अनि म त्यहाँ जन्मेको मानिस, म चाहिँ त्यहाँदेखि
गरिराखेको छु यस रुममा। साथै अहिले म यहाँ पढि पनि राखेको छु गाइस है। यसरी
सङ्खुवासभादेखि मोरङ, मोरङदेखि काठमाडौँ, काठमाडौँदेखि
यहाँ अनलाइन हिजो क्लास छुटेको थियो र अहिले पढिराखेको छु।
माथि डाँडामा नगरकोट।
र अहिले म आराम गर्ने, दिनभरि पढाइ गरेर पनि बेलुका पनि यसो आराम गरौँ न भनेको फेरि 7 बजीबाट पढाइ छ गाइस है।
अनि म त्यहाँनिर सेवा प्रयास स्थापित गरेँ,
यो बुढेसकालमा पनि पढ्नु परिराखेको छ।
सेवा सङ्गति मैले त्यहाँ सुरु गरेँ।
धन्यवाद। हेलो, यो रुममा सुतेको छु म।
मैले मेरो मात्रै गरेँ, त्यसले गर्दा तपाईँहरू थाहा पाउनुहोस् भन्ने है।
मेरो ब्याग।
अनि त्यहाँबाट अहिले म
अहिले मेरो साथी आउनुहुन्छ, ऊ आउनुहुन्छ पनि गाइस। यहाँ चाहिँ यसरी चाहिँ बाथरुम है, त्यसरी बाथरुम छ।
अनि तपाईँ मेरो सबै भाषा, सबै धर्म, सबै देशका लागि केही फरक पर्दैन हो।
अहिले चाहिँ म यहाँ पढिराखेको छु यसरी
समय के हो? एउटै। यो चाहिँ
ब्याचलर इन थियोलोजी है गाइज है, पढाइ गरिराखेको छु।
बाँडेको त्यसमा राज्यहरूको सिमाना।
अनि उहाँले तपाईँहरूलाई देखाउनुहुन्छ, तपाईँ फलो गर्नुहोस् ल। हामीले बिहान गरेको जस्तै 1 2 3 5 एकता 1 2 3 4 5 अभियान भन्छौँ है। 5 times we say that. 1 2 3 4 1 2 3 4 5 Ekta 2 3 4 5 अभियान 5 times. Yeah, ready. उहाँले हेर्नुहोस् ल, रेडी सबैले। या, 1 एकता अभियान, फेरि एकता, सबैले अभियान, फेरि एकता अभियान, एकता अभियान, एकता अभियान। Good job. Good job. 5 times. Good. Thank you so much.
One big clap for our Lord. Hallelujah. Let's give a
हामी एकचोटि परमेश्वरलाई ताली दिएर धन्यवाद दिन सक्छौँ। एकचोटि सबैले ताली।
Yeah, let's give a big hand to Jesus.
जति नै भ्याउनु पर्ने, कहिले कसो त्यस्तै हुने कि फेरि जति नै बोक्नुपर्ने। त्यही गर्नु बाँकी क्या। त्यो नवलपरासीको बहिनीहरू, त्यो बहिनीहरूसँग जाने।
अहिले हाम्रो क्लास बस्नुपर्छ है, भोलि बिहान भेटौँ नि है। जाउँ।
साथीलाई।